यो नि ल्याउन सजिलो हुन्छ। हेलो गाइज, नमस्ते, welcome my new vlog guys. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु गाइज हैन। बिहान बिहान भइसक्यो गाइज, वैशाखको महिना छ, गर्मी पनि हुन थालिसक्यो। दिउँसो अब बिहान छ, अब गर्मी त एकछिनमा गर्मी भइहाल्छ, 11 बजे पछाडि चाहिँ गर्मी लागि सुरु भइहाल्छ, घाम बेसरी चर्किहाल्छ है। यो कोठाभित्र राखेको होइन हामीले आलु के, यहाँ हेर्नु है, म यो गोदाम घर छ नि, यो गोदाम घरभित्र यहाँ छेउमा आलु राखेको है। यो टिन तातेर क्या, माथिको छानो टिन तातेर अस्ति भर्खर ल्याएको आलु सबै बिग्रिन थालिसकेछ क्या। त्यही भएर यो राम्रो राम्रो आलु जति छाटेर ल र अर्को उतापट्टिको त्यो ढलान घर छ नि त्यसको सिमन्टीमा राखिदिनु पर्यो, चिसो भएर बसिरहन्छ कि भनेर आज चाहिँ आलु लगेर उतातिर राखौँ भनेर हामी छान्न लगाइरहेछौँ है। राम्रो राम्रो छाने बिग्रिसक्यो सबै आलु, 5-6 किलो जति चाहिँ छानेर म लिएर जान्छु। अब यो नराख्ने अरे क्या, बुवाले बेचिदिने भन्नुभएको छ यो आलु। अब क्या नि राखेर है, कस्तो राम्रो थियो क्या आलु, यस्तो भइसकेको छ। कति भएर म आएको कति दिन भयो, म 22-23 गतेतिर आएको है, यति चाँडै नै यस्तो बिग्रिसक्यो कि कति राम्रो आलु थियो। अस्ति नै दिमागमै आएन मेरो, नत्र अस्ति नै गर्नुहुन्थ्यो, कसैको दिमागमै आएन, कसैको दिमागमै घुसेन। यहाँ बिहान अब बल्ल सो राम्रो राम्रो राख, अरू नराम्रो राम्रो यहाँबाट छाटेर पकाउनु हुन्छ नि, अलिअलि लगेर टोक्रामा राखेर होइन, नराम्रो जति
त्यही खान्छु कि।
अलिकति म पनि लिएर जान्छु कि होइन, काठमाडौँ अलिकति म पनि लिएर जान्छु 5-6 केजी जति। किन यहाँ राख्नु, यो सबै बिग्रेर जान्छ, चाम्रिन्छ नि सबै। त्यो खानु हुन्छ राख, अलि राम्रो राम्रो मात्रै छान पहिला, त्यो त हामीले राख्ने हो नि त आलु के, उता कुसमा राख्ने हो क्या।
अब यस्तो लैजाने के।
यो पहिला लगेर उहाँ लगेर राखौँ, अनि त्यसपछि उहाँबाट अनि छाटेर नि हालौँला कि होइन।
अँ।
त्यही भएर असारमा खेताला हुन्छन् गाई धेरै नै होइन। अब धान रोप्ने बेलामा होइन, बर्खाको बेलामा मान्छे धेरै हुन्छ नि, अनि अब आलु बर्खाको बेला कहाँ कहाँ लिन जानु तरकारी खोज्न। आलु भयो भने आलु उसिनेर तरकारी होइन, चिउराहरू रोटी बनाएर दिन सजिलो हुन्छ, भुजाहरू। त्यही भएर बुवाले त्यही हिसाबले आलु ल्याएर राख्नुभयो। अब यहाँ आलु सबै बिग्रिन लागेछ क्या, गर्मी यस्तो छ अनि टिन तातेर कहाँ रहन्छ, ठ्याक्कै सुकिहाल्छ। कस्तो राम्रो थियो आलुहरू यति चाँडै, अस्ति नै दिमागमै आएन। अलिअलि यहीँ छोडिदिने राम्रो भएको।
यो पनि राम्रो।
सानो पनि सानो झन् धेरै समयसम्म रहन्छ। कस्तो खाएर आएको है यहाँ, अनि बेचिदिनु पनि हुन्छ अरे, कसले मागेछ अरे क्या आलु। त्यही भएर कति छ हौ, 30-25-30 किलो छ क्या है, बढी छ जस्तो छ। दुईवटा ठुल्ठुलो कट्टाको थियो
तुम्हारा त एक घन्टालाई ल्याइलेन।
हो, दुईवटा तिनवटा कतिवटा बोरामा थियो त। अनि यत्रो दिन त भयो खाएको, कति दिन भयो आलुको तरकारी पकाएको अस्ति नै बेलुका आलुको तरकारी पकाएको है, आलुको अस्तिको जस्तै गरेर आलुको तरकारी कम मिठो हुन्छ उसिनेको आलुको तरकारी।
ए।
बहिनीले माइलीले कम मिठो बनाएको, कान्छीले बनाएको चाहिँ खाएको छैन हौ आलुको तरकारी, खाएको छु मैले छैन।
पकाएछ के?
कहिले पकाएँ अस्ति?
अँ।
अँ, तिनटैले पकाएँ, तिनटैले पकाएको आलुको तरकारी बेस्तै मिठो हुन्छ। उसिनेर आलुको तरकारी बब्बाल मिठो गाइस, बब्बाल मिठो हुन्छ, मलाई मनपर्छ।
उबालेर पकाएछ के?
फेरि बुवाको सुगर छ नि त, बुवालाई उसिनेको आलुको तरकारी राम्रो हुन्छ क्या, त्यही भएर। हिजोको भिडियो रेडी गरिसकेँ मैले, अब एकछिनमा आइहाल्छ। मेरो नाकभित्र पुत्ला पऱ्यो, पुत्ला पऱ्यो, यति पुत्ला धान र गाउँछ है यहाँ पुरै पुत्ला लागेर हैरान भएछ। अझै धान छ, अर्कैको धान राखिदिनु भएको अरे, आएकै छैन लिनलाई मान्छे, नत्र अहिलेसम्म धान गइसक्यो। अझै अलिकति बाँकी कति हो, 10 कति हो, 10-12 कुइन्टल हो कि कति हो क्या,
धेरै छ।
कति छ भने
एक एक बोरामा 50 किलो जस्तो आउँछ, 40 केजी।
एक होइन कुइन्टल भनेको क्या, कुइन्टल कुइन्टल छ क्या त्यहाँ।
यो पनि हो, यो पनि हो।
सबै त्यो मान्छे 15 कुइन्टल हो कि कति कुइन्टल भने जस्तो लाग्थ्यो क्या मम्मीले। धान अझै चाहिँ पुत्ला लागेर कस्तो भइसकेको छ, मान्छे लिन आएको छैन नि, त्यही भएर। त्यो नाना लिएर कहाँ गयो कि धुइ धुइ गरेको नाना लगेर राखेको छ, बेलुका लगाउने नुइ नुइ गरेर फटाफट जाऊ। सब गाउँमा
15 रुपियाँ केजी लेखेन त
आलु सस्तो नि, 15 रुपियाँ केजी, 15 रुपियाँ केजी लिएको आलु अरे क्या। अब सुन्नुहोस्, सिजन थियो नि त, सिजनमा लिएको हो। सिजन है, अस्ति भर्खर त हो नि, अस्ति भर्खर म आउँदा लिनु भएको थियो कि, म आएपछि हो कि आउँदाखेरि थियो 2-4 दिन पछाडि, त्यति बेलै लिनुभएको थियो। कसैले खनेर राखेको थियो होला अलि धेरै, अनि लिनुभयो। सानसानो आलु चाहिँ बिग्रेको छैन राम्रोसँग, अलि ठुलो आलु त धेरै बिग्रिसक्यो, यस्तो भइसकेको छ गाई। ठुलो आलु त हेर्नु त, बिग्रेको आलु साइडमा गर्दै कान्छी, कुहिया आलु आलु सब। ए गाउँमा खेल्न वाइ, के गाउँ खेलेको? ए कान्छीले आलु निकालिरहेको छु उता लर। वाइ त के गरेछ रे गाउँमा? ओ त गाउँभरि नानाभरि लाग्छ गाउँ, सबै जोखेर राखेको गाउँ छोरो। यो आमा हो, बुवा आउनु भयो, बुवा बुवा यो गाउँ खेलेछ, डन्डा लिएर आउनु। यो आमा हो नि गएर हात धुन्छ सिधुँदो रहेछ, नानाबाट चिलाउँछ शरीर, शरीर चिलाउँछ छोरो। यता आऊ, जा भित्र जा, शरीर चिलाउँछ क्या, जाऊ न। मम्मी आउँछु यहाँ अलि, अब अलिकति आलु छ यो, अब थोरै छ आलु, मम्मी सकाएर आउँछ, जाऊ। आन्टी र मम्मी अहिले सकाएर आउँछ, तिमी जाऊ। म बहिनी स्कुल गएर आइसक्यो, जा त स्कुल, बहिनी स्कुल गएर आइसक्यो, जा फटाफट जा। ओ बहिनी स्कुल गएर आइसक्यो, जा त फटाफट जाऊ, जाऊ बुवासँग खेल, उहाँ गएर खेल, जाऊ। आन्टीसँग आधी रोटी मागेर खाऊ ल, जाऊ रोटी खाऊ। मम्मी अहिले माम पाकेको छैन, माम एकछिनमा, माम नि पाकिसक्यो, रोटी खाऊ जाऊ, अहिले मम्मी आएर खुवाइदिन्छ तिमीलाई माम, जाऊ पक्कै ल जाऊ। बेच्नको लागि हल्का कसले लान्छ अरे, छोडिदियो, म अरू चाहिँ उठाएर लिएर गएँ। 12-13 मिनटको भए त सबै भिडियो के अल टोटल यो अघि नै बिहानको छ अलिअलि। कहिले हो, पोहोर हो कि परार ईदमा लगाएको, परार साल लगाएको पोहोर होइन, मम्मी बनाए अगाडि लगाउने कि पछाडि लगाउने?
सब दुइटै।
हुन्छ अहिले एकछिन शीतल हुनु देऊ नुहाउने।
नुनी
नुनी गुड त नि एकछिन घाम छ क्या, घाममा नुनी गर्नुहुन्न फेरि। हामीले सिम्पल डिजाइन लगाउने कि, सिम्पल डिजाइन होइन, बेहुलीले जस्तो भारी डिजाइन नलगाउने कि, धेरै भयो मेहेन्दी नलगाऊ गाइज है। आज मेहेन्दी लगाऊँ भनेर मलाई देखाउनु नि, हातमा देखाउनु, हातमा देखाऊ
आउँछ आउँछ।
होइन, मलाई मात्रै देखाइदिनु मम्मीहरूलाई। सिम्पल डिजाइन लगाउने हो। 12-13 मिनटको भए त सबै भिडियो के अल टोटल यो अघि नै बिहानको छ अलिअलि। पनि मेहेन्दी नलगाऊ कहिले हो, पोहोर हो कि परार ईदमा लगाएको, परार साल लगाएको, पोहोर नै लगाएन है मम्मी, होइन मम्मी बनाए अगाडि लगाउने कि पछाडि लगाउने?
सब दुइटै।
त्यो त नुहाउनलाई हेर न आतुरी परेको, म मेहेन्दी लगाउनु लाग्छ क्या आज। एकछिनमा नुहाउने हो, घाम छ अहिले, एकछिन शीतल हुनु देऊ नुहाउने। नुनी गुड त नि एकछिन घाम छ क्या, घाममा नुनी गर्नुहुन्न फेरि चाहियो भनेपछि चाहियो।
चुप रहे।
हाँसी बन्ने हेर्न। के लिएर आएछस्? गहुँ लिएर आएको अहिले। वहीँ लगेर राख्छु, गोदाममा लगेर राख्छु। रिसाउन हो नि त, जाऊ छोरा। म हल्लेको बोल्नु, म हल्लेछु।
बोलाउँछ नि।
बोलेपछि हल्लिदियो।
धेरै नै जस्तो जिउ फर्काउनुहुन्छ नि।
हामीले सिम्पल डिजाइन लगाउने कि, सिम्पल डिजाइन ल। ब्याउजूले जस्तो भारी डिजाइन नलगाउने कि। धेरै भयो मेहेन्दी नलगाएको गाइज है। आज मेहेन्दी लगाऊँ भनेर मलाई देख्दैन नि, हातमा देखाउने, हातमा देखाऊ
आउँछ आउँछ।
होइन, मलाई मात्रै देखाइरहनु उनीहरूलाई। सिम्पल डिजाइन लगाउने हो।
त्यति यतिमा डाइन गराइदिने, अनि लास्टमा आधा हुन्छ, अनि आधाको भिडियो नै, अनि लास्टको प्रपर एक एक नाट नम्बर स्टार्ट, भिडियो स्टार्ट।
स्टप गर्नु गर।
किनभने अब
मम्मीको चुरा फुटाइदियो। मम्मीले लाउने चुरा हातमा। एक घन्टामा लाएर भइन्छ?
एक घन्टा लाग्दैन दुईवटा हातमा।
एउटामा लगाइ नि हुन्छ होला हौ।
एक घन्टा त बढी भयो, आधा घन्टा पनि लाग्दैन। टाइम हेर्ने हो,
आधी घन्टामा आउनुहुन्छ।
आधी घन्टा नि लाग्दैन। यो पछाडि मात्र लगाउँदाखेरि अहिले हेर्नु टाइम।
किन बाबु? एकछिनमा घाम जान्छ नि बल्ल नुइनी गर्ने हो क्या। अहिले घाममा नुइनी गर्नुहुन्न, ऐया हुन्छ, टाउको दुख्छ।
के
अहिले बरफ खान सुरु भयो, म आइस जमेको नि त।
को ए भाउजू?
भिडियो बनाउनलाई नि हावाले पर्दा के। अब आयो।
भयो भयो, दुध ल्याएर आऊ।
दुध ल्यायो? ए रोक, अब नुइनु गरी आन्टीलाई बोलाउने, अनि म आन्टीलाई भनिदिन्छु, आन्टीले नुइनी गराइदिन्छ। आन्टीले नुइनी गराइदिन्छ। रोक न, म भनिदिन्छु नुनी आन्टीले नुइनी गराउनु।
अब एकैछिन रोक। मोबाइल जस्तो मोबाइल छ। म यतापट्टि गर्नु। कति छ, कतिसम्म आउँछ? आयो।
फाइनल।
त्यो त भिडियो कस्तो आएको छ?
भिडियो राम्रो आयो एकदम। तुम तो भिडियो बना अपनी अम्मी के छोरी हो।
बेहुली दृष्टि गर्नलाई
राम्रो
उ गर्नुमा छ, बत्ती अन गर्नुभएको छ?
बत्ती ए त्यस्तै देखियो, यति राम्रो। हातहरू लाउँदै गर्नु नि यता यता। नै यस्तो नै, यस्तो के यस्तो।
यस्तो।
फर्काउँदै, अब त फर्काउनु हो हो। अब त्यो हातले रोक्नु, यो फेरि फर्काउनु त्यो। अरू अरू त्यो अरू फर्काउनु यता, अरू यता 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 अरू, किनभने यहाँसम्म डिजाइन छ क्या।
भयो भने।
40 सेकेन्ड। दुईवटा हातले छोप्नु है मुख, दुईवटा हातले मुख छोप्नु, दुइटै दुइटै हातले गर्नु न, गर्नु गर्नु न राम्रो, दुइटै हातले हो छोपे जस्तै के।
यस्तो जिन्दगीमा नगरेको काम
अहिले हेर्नु होला फेरि भिडियो।
मैले जिन्दगीमा गरेको छैन यस्तो।
गरेन। कति राम्रो आयो।
बेहुली हुँदाखेरि गर्न पाइएन, जानिएन है, अब अहिले गरेछु कि मैले।
तल माथि माथि।
आयो।
एक नम्बर। कति राम्रो आएको छ, गजब आएको छ। बल्ल पो अब त्यसलाई त्यो हातलाई तल गर्नु, धेरै माथि नै यतिकै। यति राम्रो आएको छ।
मेरो।
केही अगाडि त आएको छैन।
नाइ, म अन्त हेर्छु नि, म त्यस्तो कहाँ म त भिडियो बनाउनु थाल्यो भने त सबै हेर्छु नि।
त्यही त।
मेरो अस्ति नै उहाँ कान्छीले बनाइदिएर मेरो म सब कट गरेर फालेको र कस्तो राम्रो राम्रो आएको थियो।
त्यही त, अगाडि गलत देखिँदैन भने कस्तो निस्किन्छ क्या। एकतर्फ निकाल्छु, अर्कोचोटि सिकिहाल्छ। केही छैन, मात्रै ऊ बनाउनु छ।
लास्ट भयो। खुट्टा दुख्छ क्या बढी बसिरह्यो भने नि एकै ठाउँमा।
यस्तो गर्नु, सोझो गर्नु त हात।
हातै गलिसक्यो मेरो। चुरा जस्तै देखिन्छ यो। गाइस, मेहेन्दी डन भयो अब, डन। सिम्पल छ, अगाडि त सिम्पल लगाएको मैले।
ये कहाँ डन
अझै डन भएन।
बस, मतलब यो वाला बनाइ
हाल्ने त्यो भिडियो।
हाल्ने त।
कान।
भिडियो बनाउन।
बाबुले ल्यायो होला त्यो। नुर अरे, को नुर भन्ने सबु।
के छ अब माथि?
यस्तो भएर होइन, यस्तो हुन्छ।
एकचोटि अगाडि पछाडि देखाउनु बस, अगाडि पछाडि हात के मतलब यस पछाडिको नि अगाडिको नि।
यस्तो। ए ल ल ल।
फाइनल मेहन्दी त्यो
गाइस, फाइनल मेहेन्दीको डिजाइन।
सिम्पल छ अगाडि।
गाइस, मेरो बहिनीले लगाएको मेहेन्दी आज मलाई एकदम लगाउनु मन लाग्यो। कति भयो, 2-3 वर्षपछि आज लगाएको छु क्या मेहेन्दी, त्यही भएर बहिनीलाई लगाइदिनु भनेको, बहिनीले लगाइदिनु भयो मेहेन्दी। गाइस, कस्तो लाग्यो मेहेन्दीको डिजाइन कमेन्ट गर्नु होला है गाइस सबैजनाले।
अनि कन्ट्याक्ट पनि मलाई
तपाईँहरूलाई मेहेन्दी लगाउनु मन छ भने पनि बर्दियामा कतै हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला होइन। बर्दियामा भएपछि त जता पनि गर्न पाइयो होइन।
जुन बेला नि।
मेहेन्दी लाउन जुन बेला पनि कन्ट्याक्ट गर्न सक्नु, बिहेको लागि पनि गर्न सक्नुहुन्छ, अहिले पछि पनि गर्न सक्नुहुन्छ गाइस सबैजनाले है।